अब प्रचण्डहरूले हिजो चाहिँ नि बोकेका जुन नाराहरू थियो, पहिचान मगरा तमुवान लिम्बुवान खम्बुवान, अब जातीय उत्पीडन, यो दायाँ बायाँका कुराहरू, यो उनीहरूले चाहिँ तपाईँको रहरले उठाएको होइन, यो उनीहरूले चाहिँ चाहेर उठाएको पनि होइन, यो उनीहरूको एउटा खेलखेलासीको परिस्थितिबाट थियो भन्ने कुरा आज धेरै मान्छेले बुझेको छैन। यो कुराहरू कि तपाईँको म थोरै मात्रै भने यहाँ कुनै विभिन्न पार्टीबाट हुनुहुन्छ होला तपाईँ, तर आज हामी एउटा राजनीतिक बहसमा छौँ, सामाजिक बहसमा छौँ। हामीले कुनै कसैको कुन पार्टीसँग सम्बन्धित भन्दा पनि एउटा निहाल्ने एउटा चाहिँ छलफल गर्ने एउटा विधिमा छौँ कि प्रचण्डहरू चाहिँ नि राजाबाटै सञ्चालित थिए, राजा वीरेन्द्र मार्फत नै सञ्चालित थिए भन्ने कुराहरू हिजो खुद मङ्गलबार दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङले चाहिँ लेख्दै गर्दा बोल्दै गर्दा 52 53 साल 54 सालतिर कसैले पत्याउँदैन थियो। तर जब कान्तिपुरका प्रधान सम्पादक सुधीर शर्माले उनले लेखे कि एउटा किताब लेखे, प्रयोगशाला दरबार दिल्ली र माओवादी भन्ने चाहिँ तपाईँको एउटा प्रयोगशाला एउटा किताब लेखे र त्यो किताब मार्फत पनि माओवादीहरूको सम्बन्ध नेपालको दरबारसँग थियो, राजाहरू वीरेन्द्रसँग सम्बन्ध थियो र दिल्लीसँग भारतसँग सम्बन्ध थियो भन्ने कुरा खुलस्त आफ्नो किताबमा लेखिसकेको एउटा सन्दर्भ छ है। त्यसपछि गएर चाहिँ तपाईँको पछि केपी शर्मा ओलीले 74को चुनाव पछाडि चाहिँ बालुवाटारमा पत्रकार सम्मेलन गर्दाखेरि माओवादीहरू चाहिँ सेना विरुद्धमा थिएनन्, शाही सेना विरुद्ध छँदै थिएनन् भन्ने खालको कुरा चाहिँ नि उहाँ खुदले बोल्नु भएको छ र धेरै कुरा अहिले धेरै इन्टरभ्यूबाट अहिले आइ पनि सकेको छ।
चाहिँ जनयुद्ध चलिरहेको थियो भूमिगत हुँदाखेरि नै, देख्न त अब देखभेट त अरू बेला नै भयो होला, तर सम्झिने गरी अर्थपूर्ण भेट भएको जनयुद्धकै बेलामा भूमिगत रूपले म भूमिगत बसेको ठाउँमा केपीजी आउनुभएको थियो र मेरो पहिलो भेट त्यसरी भएको थियो। तपाईँलाई प्रश्न अझ भनौँ, त्यो भारतको सिलगढीमा भेट भएको थियो।
सिलगढीमा
सिलगढीमा हामी भेटेका थियौँ र त्यति बेला पहिलो चाहिँ राजनैतिक कुराकानी गरिएको थियो
भन्ने खालको कुरा चाहिँ नि उहाँ खुदले बोल्नु भएको छ र धेरै कुरा अहिले धेरै इन्टरभ्यूबाट अहिले आइ पनि सकेको छ। त्यसै कारणले यहाँ के भइरहेको छ त, वास्तविक राजनीति हो या होइन, कसरी हो भन्ने कुरा यो मान्छेले चाहिँ नबुझेको कारणले अझै पनि अल्लमल्ल चाहिँ जो झिलिमिलीमा भएको हुनाले चाहिँ नि यो समस्या भइरहेको एउटा सन्दर्भ हो। त्यसैले म थोरै कुरा मात्रै चाहिँ यहाँनिर एउटा ऊ मात्रै मैले सर्टकटमा चाहिँ राख्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि माओवादीहरू कसरी सञ्चालित भएका छन्। जब डाक्टर गोपाल गुरुङले 2052 साल मङ्सिर 29 गतेका दिन राजा वीरेन्द्रलाई 5 पृष्ठको चाहिँ एउटा चिठी लेख्नुभयो कि राजा वीरेन्द्रलाई प्रष्ट रूपमा उहाँले चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, यो मानवाधिकार, यो सबै कुरा बोलेको त उद्घाटन गरेको त 36 सालको कुरा हो। 36 सालमा चाहिँ यो लोकतन्त्रको कुरा उठाउँदै गर्दा उहाँलाई जेल हालियो। अब लोकतन्त्रको चाहिँ लागि जेल जाने त पहिलो त गोपाल गुरुङ नै हो। अब पछाडि फेरि अब 46 सालमा बहुदल आयो, 52 सालमा चाहिँ उहाँले त्यो चिठी लेखेर दरबारलाई बुझाउनु भयो। दरबारलाई के दिनुभएको थियो, थुप्रै पोइन्टहरूमध्ये म तिनवटा मात्रै पोइन्ट चाहिँ म भन्न चाहन्छु। राजा वीरेन्द्रलाई चाहिँ लोकतन्त्र चाहिँ यहाँ चाहिन्छ, राजतन्त्र पूर्ण उन्मूलन हुनुपर्छ, त्यसको ठाउँमा चाहिँ राष्ट्रपति हुनु पर्यो, बरु तपाईँ नै आजीवन राष्ट्रपति बन्नुहोस् र तपाईँको शेष पछाडि चाहिँ यहाँ जनताको छोराछोरी राष्ट्रपति आउने सिस्टम मिलाइदिनुहोस्, यो राष्ट्र धर्मनिरपेक्ष बनाउनुहोस्, सबै धर्मले समान आस्था पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ राख्नु भएको छ। र सङ्घीयताको नामाकरण सङ्घीयतामा लानुपर्छ, सङ्घीयताको चाहिँ तपाईँको सीमाङ्कन चाहिँ हिमाल पहाड तराई नछुटिने गरी राखिदिनुहोस्, यसको नामाकरण खोला नाला पहाडहरूको नाममा राखिदिनु होला भनेर चाहिँ तपाईँको त्यहाँनिर राख्नु भएको छ। जुन कुरा 36 सालमै गर्नुभएको, त्यो बेला अहिलेको एमाले काङ्ग्रेसहरूले चाहिँ तपाईँको कसैले पनि यो सङ्घीयता लोकतन्त्र धर्मनिरपेक्ष आउँछ भनेर परिकल्पनै गरेको थिएन। त्यो अवस्थासम्ममा माओवादी त जन्मेकै थिएन। जो माओवादीले जो नारा उठाएपछि त्यो त तपाईँको मङ्सिरमा तपाईँको 2052 साल मङ्सिरमा नै उहाँले राजा वीरेन्द्रलाई चाहिँ चिठी लेखेर पठाइसकेपछि बल्ल उहाँले चाहिँ तपाईँको माओवादीहरू चाहिँ 52 साल त्यसको 2 महिनापछि फागुनको 1 गतेबाट बल्ल हतियार उठाएर चाहिँ नि उनी गए र त्यो गोपाल गुरुङले पठाएको राजालाई दिएको चाहिँ चिठीको जवाब चाहिँ प्रचण्डले पछि दियो भन्ने कुरा चाहिँ त्यहाँ आएको छ। त कसरी दियो त, किन दियो त, उनीहरूको सम्बन्ध त्यहाँतिर के थियो त त्यहाँ भन्दाखेरि यो गोपाल गुरुङको यो दर्शनलाई सिध्याउनको लागि, यो लोकतन्त्र धर्मनिरपेक्ष आवाजलाई दबाउनको लागि र यो चाहिँ तपाईँको मूलवासी आवाज दबाउनको लागि यहाँका चाहिँ तपाईँको मूलवासी अनुहारका चाहिँ मगर गुरुङ राई लिम्बू जात जाति जो बनाइएको छ यिनलाई हजारौँ वर्षसम्म दास बनाउनको लागि नै उनीहरूले भरपुर तरिकाले प्रयास गरिरहेको एउटा सन्दर्भ थियो। तर पछाडि गएर चाहिँ तपाईँको अब 2062 सालमा मात्रै उनीहरूले चाहिँ तपाईँको बाह्र बुँदे सम्झौता त्यो पनि दिल्लीमै गरे। फेरि बाह्र बुँदे सम्झौता पनि नेपालमा गरेको होइन, इन्डियाको दिल्लीमा गएर चाहिँ नि बाह्र बुँदे सम्झौता गरियो र त्यहाँनिर गएर चाहिँ नि बल्ल गोपाल गुरुङले 36 सालदेखि लड्दै बोल्दै लेख्दै आएको कुराहरू लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको कुरा चाहिँ उनले स्वीकार गरे। सबै कुराहरू चाहिँ तपाईँ एमाले काङ्ग्रेस माओवादीले बल्ल त्यहाँ गएर स्वीकार गर्यो, सबै कुरा मिल्यो। तर प्रचण्डले चाहिँ जो गोपाल गुरुङले चाहिँ यो जात जातिको नाममा हुनुहुन्न सङ्घीयताको नामाकरण भन्ने कुरा थियो त्यो चाहिँ उसले फ्याट्टै उठाएर चाहिँ उसले लगिदिएको। तर गोपाल गुरुङले त्यति बेलै 63को जनआस्था पत्रिकामा चाहिँ तपाईँको अरुण बरालले दिएको चाहिँ इन्टरभ्यूमै भन्नुभएको छ, प्रचण्डले चाहिँ यो जातिको नारा उठाएको भए पनि उसले चाहिँ एउटा जातिको सेन्सलाई उठाएर ऊ सत्तामा जाने खेल हो र ऊ सत्ता प्रधानमन्त्रीमा जाँदा पनि उसले दिन सक्दैन भन्ने कुरा चाहिँ उहाँले डिक्लेयर राख्नुभयो। त्यो किन दिन सक्दैन भन्ने कुरा अलि गहिरो छ, अलिकति भित्री कुरा छ। म त्यो पछि हामी भेटमा अथवा कुनै चाहिँ उसमा भनौँला, यो सामाजिक सञ्जालमा फेरि यसरी चाहिँ हामीले त्यो भन्न मिलेन। त्यतातिर प्रचण्डले चाहिँ त्यो जातीय नारा किन उठाएको थियो र उसले किन दिन सक्दैन, त्यहाँ ऊ दिँदाखेरि के चाहिँ परिस्थिति चाहिँ त्यहाँ सिर्जित हुन्थ्यो र कुन अवस्थाहरू चाहिँ त्यहाँ हुन्थ्यो भन्ने कुरा अझै फेरि त्यहाँ अलिक गहिरो कुराहरू छ, त्यो फिलोसफिकली चाहिँ आउने कुराहरू। त्यसैले गर्दा अब बाहिर रूपबाट हेर्दाखेरि यो ठुल्ठुला नाराहरू हुन्, ठुल्ठुला एजेन्डाहरू हुन्, उनीहरूले चाहिँ अब यो खालको कुरा भन्ने खालको कुरा हो। तर यता मङ्गोलवाद दर्शनको चस्माबाट हेर्दाखेरि, यो दृष्टिकोणबाट हेर्दाखेरि यो खासै ठुलो कुराहरू होइन र हामीले चाहिँ उनीहरूले उठाएको कुरा भन्दा पनि हामीले उठाइराखेको कुरा उनीहरूले दिने, उनीहरूले चाहेर दिने अथवा त्यो खालको परिस्थिति होइन। हामी उनीहरूसँग माग्न गइराखेका छैनौँ। यो देश मूलवासीको हो है, मूलवासी इन्डिजिनस पिपुलको हो, यो त संसारबाट आएको कुरा हो, उत्पत्तिको आधारमा, वंशजको आधारमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँको त्यहाँनिर छ। त्यस कारणले गर्दाखेरि हामी उनीहरूसँग चाहिँ हामीले यो देश माग्न, अधिकार माग्न, यो कुरा माग्न गएको होइन। हामी त लड्न, हामी त अधिकार तपाईँको फिर्ता गर्नको लागि हामी जाँदैछौँ। त्यसैको लागि हामी पोलिटिकल पार्टी नै, आफ्नै पार्टी, आफ्नै सिद्धान्त, आफ्नै दर्शन जो डाक्टर गोपाल गुरुङले जुन बनाउनु भएको छ मङ्गोलिजम फिलोसफी, यो फिलोसफी नेपालको माटोलाई माटो सुहाउँदो फिलोसफी हो यो, होइन। यो कुनै विदेशबाट आयातित गरिएको दर्शन, मार्क्सवाद, लेनिनवाद, माओवाद जस्तो विदेशबाट आएको त्यो नै दर्शन होइन। यो चाहिँ नेपालकै माटो, नेपालकै भूगोल, नेपालकै परिवेश, नेपालकै तपाईँको सन्दर्भलाई जोडेर यहाँको समस्यालाई पत्ता लगाएर यहाँको समस्या समाधान गर्दै यहाँका मूलवासी, यहाँको देश र नेपालको हितको निम्ति जन्मिएको अथवा उत्पादन गरिएको यो फिलोसफी भएको कारणले यो राष्ट्रिय स्तरको फिलोसफी हो। मङ्गोलिजम भनेको नेपालकै राष्ट्रिय स्तरको फिलोसफी हो। अब विचारमा चाहिँ तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता चाहिँ अगाल्नु भएको अवस्था हो र त्यो नै नेपालको सन्दर्भमा चाहिँ ठिक छ र यसरी नै यसलाई टेकेर गएपछि मात्रै बल्ल नेपालका मूलवासीहरू चाहिँ नि मङ्गोलहरू चाहिँ मुक्ति हुन्छन् र अधिकार चाहिँ प्राप्त हुन्छ। त्यो मात्र होइन, अधिकार उनी मूलवासी मङ्गोलको अधिकार प्राप्त सँगसँगै यहाँ चाहिँ सिङ्गो राष्ट्रको लागि, सिङ्गो देशको निम्ति, सिङ्गो यो देशमा बसोबास गर्ने सम्पूर्ण आर्य र मङ्गोल समुदायको चाहिँ तपाईँको सन्तुलनको निम्ति लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता र समानता, भातृत्व, स्वतन्त्रता कुरा चाहिँ यहाँ आएको छ। यहाँ चाहिँ पहिलो कुरा चाहिँ के त भन्दा मूलवासीको हक अधिकारलाई सुनिश्चित गर्दै बल्ल मानव अधिकारको कुरा आउँछ। त्यहाँ समान हैसियतको चाहिँ एउटा परिस्थितिलाई चाहिँ जोडेर अझ वास्तविक तरिकाबाट हामीले जुन तरिका, जुन मेथडबाट जसरी चाहिँ हामीले जनतालाई बुझाउनु पर्ने थियो, जसरी चाहिँ अब हाम्रो समुदायहरूलाई चाहिँ एकीकृत गर्नुपर्ने थियो, जुन तरिकाले चाहिँ हामीले अब चेतनाहरूलाई चाहिँ तपाईँको जागृत गराउनु पर्ने थियो, त्यो कुराहरूमा अलिकति ढिलाइ सुस्ती अथवा विभिन्न तपाईँको तत्त्वहरू, विभिन्न किसिमका चाहिँ प्रक्रियाहरूले चाहिँ असर गरिराखेको एउटा सन्दर्भ भएको कारणले गर्दा थोरै ढिलो हुन गएको मात्रै हो। र वास्तविक कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर यहाँ चाहिँ नाम मात्रको लोकतन्त्र दियो, नाम मात्रैको धर्मनिरपेक्षता दियो, नाम मात्रैको सङ्घीयता दिएको छ। यहाँ वास्तविक लोकतन्त्र, वास्तविक धर्मनिरपेक्ष र वास्तविक सङ्घीयता यहाँ आएकै छैन। र तपाईँको लोकतन्त्र पनि यस्तो खालको चाहिँ किसिमबाट चल्नुपर्ने हुन्छ कि त्यो समानता, भातृत्व, स्वतन्त्रता र न्यायमा आधारित लोकतन्त्र चल्यो भने मात्रै बल्ल लोकतन्त्रको उद्देश्य चाहिँ त्यहाँ पुरा हुन्छ। तर आज ब्राह्मणवादी जति पनि एमाले, काङ्ग्रेस, माओवादीहरू छन्, उनीहरूले चाहिँ तपाईँको जुन 62 63मा जुन खालको चाहिँ एउटा कुरा चाहिँ अब यही कुरा चाहिँ अब लिएर गए, तर आज उनीहरू चाहिँ किन असफल भइरहेछ त भन्दाखेरि उनीहरूको बाहिर देखावटी रूप चाहिँ तपाईँ एमाले, काङ्ग्रेस, माओवादी विभिन्न दर्शन जो मार्क्सवाद, लेनिनवाद, माओवाद बाहिर देखाउने धारा हो, तर भित्र चाहिँ तपाईँको आधिकारिक कुरा के छ भन्दाखेरि बाहुनवाद हो। त बाहुनवादहरू चाहिँ तपाईँको उनको बाहुनवाद जुन पुस्तादेखि चल्दै आएको कुराहरू जो छ त्यो कुरालाई चाहिँ उनीहरूले एक ढिक्का भएर आपसमा आज किन उनीहरू कुर्सीमा मिलिरहेका छन् होइन? हिजो काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त तपाईँको के छ, तपाईँको दिन र रात बराबर हो, रात गइसकेपछि दिन हुन्छ, दिन गएपछि रात हुन्छ, यो एक अर्कामा मिल्दैन भनेर नै कम्युनिस्ट र काङ्ग्रेसको नीतिमा हामी गाउँ गाउँमा गएर हिजोको इतिहासमा हिजोको हाम्रो पुर्खाहरूलाई चाहिँ बाबुबाजेहरूलाई चाहिँ काटाकाट गरेको, मारामार गरेको होइन त। त्यो के त भन्दाखेरि दाजुभाइ है त भावना, अब एउटा चाहिँ इष्टमित्रको भावना भन्दा पनि दर्शन र सिद्धान्तमा अडिग रहेर तपाईँको कम्युनिस्टले चाहिँ नि समसक सामन्त आफ्नै बाउलाई पनि काट्न सक्छ भन्ने कुरालाई बुझेर अब के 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 त्यहाँनिर चाहिँ त्यो खालको कुरा ल्याएर सिद्धान्तको आधारमा चाहिँ काटमार गरेको हो हिजो। तर आज गएर चाहिँ तपाईँको यिनीहरू सत्तामा गइसकेपछि त्यो सिद्धान्त किन लागू गर्न सकेन त? उनीहरू आपसमा मारामार किन गरेनन् त? किन मिलेर खाइरहेछन् त? अब चुनावमा जाँदाखेरि पनि तपाईँको 74 र 79को चुनाव हामीले हेरिसक्यौँ होइन। त्यो चुनावमा चाहिँ तपाईँको के छ त त्यहाँ भन्दाखेरि काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे है, एमाले र चाहिँ तपाईँको माओवादी, एमाले र चाहिँ तपाईँको काङ्ग्रेस मिलेर त्यो किन गरिरहेछ भन्दा त्यहाँ चाहिँ तपाईँको कुनै पनि सिद्धान्त, दर्शन सिद्धान्त केही पनि छैन त्यहाँनिर, सिर्फ ब्राह्मणवाद छ त्यहाँभित्र। त्यो ब्राह्मणवादको कारणले उनी मिलेर उनीहरू खाइरहेछन् र त्यो सिद्धान्तबाट चाहिँ हामीलाई फेरि पनि त्यो दासत्वको चाहिँ एउटा घेरामा हाल्नको लागि चाहिँ तिनीहरूले गरेको चाहिँ एउटा प्रपञ्च हो। अब त्यो कुरा चाहिँ अब उनीहरू त्यहाँ आयो र अहिले चाहिँ तपाईँको एउटा कोल्टो फेर्नको लागि विभिन्न खालको चाहिँ उनीहरूसँग दर्शन सिद्धान्त सकिसकेपछि यो या त्यो बहानाबाट चाहिँ तलमाथिको कुराहरू चाहिँ उनीहरूले चाहिँ एउटा अपभ्रंश फैलाउनको लागि त्यो गरिरहेछ। तर यति बेलाको सन्दर्भमा हामीले छिटोभन्दा छिटो चाहिँ हाम्रो जनताहरूलाई चाहिँ एकदम छिटो चाहिँ सचेत गराउनु पर्ने प्रक्रिया हो र त्यसैलाई नै मध्यनजर गरेर अहिले चाहिँ हामी डिजिटल माध्यमबाट हुन्छ, अब कुनै चाहिँ अब अनलाइन माध्यमबाट हुन्छ, कुनै चाहिँ तपाईँको फिल्डबाट हुन्छ, सबैतिरबाट चाहिँ हामीले जागरुक गर्ने अभियान चाहिँ हामी निरन्तर गर्दैछौँ। 465 वर्षको अवधिसम्ममा पनि हामीमाथि वर्णको विभेद भएको छ, रेसको अनुहारको आधारमा। यहाँ मगर, गुरुङ, राई, लिम्बू, तामाङ, कामी, दमाई, सार्की जात जाति भएर होइन, हामी समग्र एउटै अनुहार, एउटै खालको चाहिँ तपाईँको भोट बर्मेली भाषा बोल्ने समुदाय माथि आर्य वर्णहरूले, आर्य तपाईँको नस्लहरूले चाहिँ गरेको एउटा विभेद हो। त्यो विभेदको विरुद्धमा चाहिँ लड्नको निम्ति चाहिँ यहाँ कुनै मार्क्सवाद, लेनिनवाद, माओवादले यो लडाइँ लड्न सक्दैन। कुनै पनि संसारमा चाहिँ अब नेपालको ब्राह्मणिजम विरुद्धको, वर्णभेद नीति विरुद्धको लडाइँ लड्नको लागि, लडाइँको लागि कुनै पनि दर्शनहरू संसारमा छैनन् र यसको लागि चाहिँ एउटा नयाँ दर्शन चाहिँ लानुपर्छ र ल्याउनुपर्छ भनेर डाक्टर गोपाल गुरुङले 2036 सालदेखि पत्रकार सम्मेलन गरेर अगाडि बढ्नुभएको एउटा सन्दर्भ हो।